धेरै गाह्रो भयो दाइ, तपाईँको म्यान पावरले ढाँटेर पठाएको। अनि त्यहाँ भने जस्तो काम पाएन। किन्दाखेरि 200 सक्यो, 200मा अनि 300 चाहिँ थिएँ मसँग क्यास, 300 चाहिँ उनीहरूले खोसिदिएर कम्पनी मान्छेले दाइ।
कहिले खोसेको त्यो चाहिँ?
लगभग गएपछि एक हप्ता समथिङ भित्र, त्यही भित्र खोसिदियो।
तपाईँले कति दिन काम गर्नुभयो त?
काममा त म गएको दाइ, एक दिन गएर म नसकेको दाइ गर्मीले।
ए, गर्मीले सक्दै सक्नु भएन।
सकेन दाइ, अँ।
राम्रो छ काम, सजिलो छ भनेर पठाइएको रहेछ। तर त्यहाँ पुगिसके पछाडि चाहिँ अब त्यो कागजपत्र नभएको गाडी, त्यसपछि तपाईँको चाहिँ नि के अरे चाहिँ नि अब त्यहाँ एसीहरू पनि नभएको, एकदमै कबाड थोत्रो गाडी, त्यो चाहिँ समस्यै समस्या त्यहाँ चाहिँ उहाँले झेल्नुभएको भन्ने कुरा उहाँले चाहिँ नि हामीलाई रिपोर्ट गर्नुभयो।
दुःख पाएन, धेरै दुःख पायो। दाइहरूले गरेर म आज नेपाल पनि आइपुगेको छु।
सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई एकदमै हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूको बिचमा एकदमै ब्रेकिङ न्युज लिएर आएको छु। ब्रेकिङ न्युज यो मानेमा कि एकजना व्यक्ति जो विदेशमा फस्नु भएको थियो र विदेशमा फसिसकेपछि हाम्रो केही साथीहरूले, विशेष गरेर देशभक्त समाजवादी मोर्चाका विदेश विभागका साथीहरूले उहाँलाई उद्धार गरेर ल्याउनु भएको छ र यो हिजो बेलुका मात्र उहाँ चाहिँ काठमाडौँ आइपुग्नु भएको। उहाँको बारेमा मैले परिचय, देश सबै विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम तपाईँहरू दुवैजनालाई एकदम स्वागत छ। नमस्ते।
नमस्ते।
नमस्कार।
नमस्ते।
तपाईँबाट म सुरु गर्न चाहन्छु, तपाईँको नाउँ परिचयहरू दिनुहोस् त।
मेरो नाम हिरा स्याङ्बो, घर सुवर्णपुर, पर्सा जिल्ला, ठोरी गाउँपालिका।
ओके, अब तपाईँ चाहिँ कसरी फस्नुभयो भन्नु त? तपाईँ कहाँ जानुभयो, के गरी फस्नुभयो, के थियो यसको बारेमा भन्नु ल।
म एजेन्ट मार्फतबाट गएको सर। एजेन्ट मार्फतबाट राम्रो छ कम्पनी भन्नुभयो, साउदीको कम्पनी राम्रै छ भन्नुभयो, त्यही भएर फसेँ दाइ। म गएको साउदीमा गएर बुझ्दाखेरि तपाईँको कम्पनी भने जस्तो कम्पनी भएन, काम पनि भने जस्तो पाएन, दुःख पायो। अनि असार 1 गते दाइ नेपालबाट।
कहिले जानुभएको तपाईँ? नेपालको असार 1 गते।
हजुर।
तपाईँ कहिले आउनुभयो? हिजो।
हिजो बेलुकी 11:30 बजे झरेँ नेपालबाट।
हिजो कति गते हो?
24 गते।
हिजो 24 गते। भनेपछि तपाईँ उहाँ साउदीमा कति बस्नुभयो?
बल दाइ तपाईँको 22-25 दिन त्यस्तै बसेँ दाइ।
25 दिन भयो।
हजुर।
ल, अब तपाईँले त्यो के भन्छ असार 1 गते गइसकेपछि तपाईँ कहाँ पुग्नुभयो? साउदीमा डाइरेक्ट?
साउदी दम्माम पुग्यो दाइ, कम्पनीमा पुग्यो। कम्पनी भने नेपालबाट भने जस्तो कम्पनी परेन।
तपाईँलाई के भनेर लग्यो कम्पनीले, के भनेको थियो?
कम्पनी एजेन्टले भनेको बलिदिया कम्पनी, गाडी चाहिँ टिप्पर भनेको थियो मलाई, तर भने जस्तो केही पनि भएन दाइ। मेरो गुनासो यही हो।
तपाईँलाई चाहिँ के भयो त्यहाँ चाहिँ, के गरायो? तपाईँ के भनेर जानुभएको थियो, के भयो त्यहाँ चाहिँ?
त्यहाँ गएर कम्पनी बुझेँ दाइ, कम्पनीमा बुझेपछि तपाईँ गाडी पनि हेऱ्यो, गाडी पनि नेपालबाटै भन्नुभयो गाडी हेर्नु न चलाउनु भन्यो, चलाउनु गयो पनि हेऱ्यो पनि, तर गाडी चलाउने स्थिति थिएन। तपाईँको गाडीको कागजपत्र पनि थिएन राम्रो, तपाईँको गाडीमा एसी पनि थिएन, प्रब्लम थियो त धेरै प्रब्लम। साउदीको त्यस्तो गर्मी ठाउँ त्यो 50-60 डिग्री खाडी मुलुकमा त्यो काम गर्न सक्दैन दाइ। अब मलाई उद्धार गर्ने यहीँ हाम्रो दाजु खडक श्रेष्ठ दाजु हो, म निकाल्नु भएको।
ओके, अनि तपाईँले त्यहाँ त्यो 25-26 दिन त्यहाँ बस्दाखेरि चाहिँ तपाईँलाई के के भयो भन्नु त?
धेरै गाह्रो भयो दाइ, तपाईँको म्यान पावरले ढाँटेर पठाएको। अनि त्यहाँ भने जस्तो काम पाएन र तपाईँको त्यहाँ पुग्ने बित्तिकै पैसा दिएको थियो कम्पनीले, तपाईँको 500 दिएको थियो, 500मा 200 हामीले रासन सासन किन्दाखेरि 200 सक्यो, 200मा अनि 300 चाहिँ थिएँ मसँग क्यास, 300 चाहिँ उनीहरूले खोसिदिएर कम्पनी मान्छेले दाइ।
कहिले खोसेको त्यो चाहिँ?
लगभग गएपछि एक हप्ता समथिङ भित्र, त्यही भित्र खोसिदियो।
अनि त्यसपछि तपाईँ त्यहाँ कसरी बस्नुभयो?
त्यहाँ बसेँ म, त्यही आफूसँगै गएको एकजना दाइ हुनुहुन्थ्यो पूर्वको, उहाँ पनि छ अहिले साउदीमा छ। कहीँबाट उहाँलाई पनि बिचमा अब त्यही गर्मी ठाउँमा केही हुन्छ हुँदैन दाइ होइन, तपाईँ मलाई जसरी गर्नुभयो उहाँलाई पनि पछि त्यही गाह्रो साह्रो पऱ्यो भने तपाईँहरूले गरिदिनुपर्छ होला दाइ।
त्यो दाइले चाहिँ के तपाईँलाई सहयोग गर्नुभयो खानाको निम्ति, बस्नको निम्ति के?
हजुर हजुर, धेरै सहयोग गर्नुभयो खानाको लागि। दाइसँग उसको पैसा थियो कम्पनीले दिएको, ऊ त काम गर्छु बस्छु भन्यो। अब त्यही भएर म चाहिँ काम गर्नु नसकेर मैले चाहिँ हजुरहरूलाई
ओके, एजेन्टले चाहिँ तपाईँलाई के भनेर चाहिँ के भन्छ लग्यो तपाईँलाई त्यहाँ?
एजेन्टले तपाईँको कम्पनी बले गएर टिप्पर थिएन दाइ, टिप्पर थिएन तपाईँको।
के थियो?
त्यही यस्तै घरहरू, साउदीको घरहरू भत्काउने बेला त्यही कङ्क्रिटहरू, त्यस ब्लकहरू यताउति त्यो ढङ्गमा त्यो टेलरमा हाल्थ्यो। त्यसलाई लोड अनलोड गर्ने, कुनैको चेनवाला त्यो गाडी हुन्थ्यो, कुनैको प्रेसरवाला गाडी हुन्थ्यो, त्यसले लोड गर्ने अनलोड गर्ने, अनि गाह्रो थियो दाइ, त्यही भएर सकेन दाइ।
भनेपछि त्यहाँ तपाईँले कति दिन काम गर्नुभयो त?
काममा त म गएको दाइ, एक दिन गएर म नसकेको दाइ, गर्मीले।
ए, गर्मीले सक्दै सक्नु भएन।
सकेन दाइ। गर्मी खतरा, धेरै गर्मी थियो दाइ। तपाईँको एसी थिएन गाडीमा, प्रब्लम थियो गाडीमा, कागजपत्र पनि थिएन। साउदीमा फेरि बिना कागजपत्र गाडी चलाउनु मिल्दैन दाइ, पुलिसले समाएर गराम हानेको हानेको गर्छ। अनि पछि फेरि तपाईँ हामीलाई गाह्रो हुन्छ, ड्राइभरलाई गाह्रो हुन्छ। त्यही भएर मैले सकेन दाइ। तपाईँको मेन पावरले भने जस्तो काम दिएन मलाई। जुन भनेको त्यो काम नपाएपछि मैले हजुरहरूलाई गएर दाइ।
ओके, त्यहाँ चाहिँ तपाईँले त्यो फसिसकेपछि अथवा तपाईँले भने जस्तो काम नपाएपछि तपाईँले के गर्नुभयो?
हजुर, मैले तपाईँको नेपालमा दाइहरूलाई सम्झेँ, दाइहरूलाई उद्धार गर्नुको लागि।
डाइरेक्ट दाईहरूलाई भनेको त होइन होला, परिवारलाई भन्नुभयो होला।
परिवारलाई भन्यो, गाउँतिरको दाइहरूलाई पनि भन्यो, भन्नु त लास्टमा नसकेर दाइलाई सम्झेको दाइ।
ओके, अनि त्यसपछिबाट तपाईँलाई चाहिँ त्यहाँ के भन्छ आउनु दिने बस्नु के भन्छ त्यहाँ चाहिँ तपाईँलाई त्यो अरू अरू के के चाहिँ ऊहरू भयो त, हिंसाहरू भयो अथवा?
हिंसा भन्नाले तपाईँको कम्पनीको मान्छेले देखाएको थियो, तिमी आउँदाखेरि यति यति खर्च भयो भनेर उनीहरूको हिसाब देखाएको थियो। लगभग उहाँको 3-4 हजार कति देखाएको समथिङ। जे हिसाब तिर्यो भने तिमी जानु मिल्छ, नत्र तिमी जानु पाउँदैन र कामै गर्नुपर्छ भन्नु लाग्यो।
ओके, अनि त्यहाँ तपाईँलाई गाह्रो अप्ठ्यारो के भयो? तपाईँ रुनुभयो अथवा अप्ठ्यारो पीडा भयो, के भयो कि एकदम
रोयो दाइ, हल्का रोयो। अब आँसु त झरिहाल्छ नि दाइ। तपाईँको गर्मी ठाउँमा काम गर्न नसक्ने स्थिति थियो, तपाईँको गम्भीर थियो, साउदीको घाम त्यस्तै हो। अब नेपालको मेन पावर एजेन्टले खासै थाहा छैन उनीहरूलाई त त्यही त नि दाइ।
तपाईँ त्यो बिचमा बिरामीहरू हुनुभयो?
बिरामी त भएन दाइ, खासै खासै भएन बिरामी।
ओके, तपाईँको के भन्छ समग्रमा तपाईँको पीडा यही होइन, 25-26 दिन तपाईँ बस्नुभयो त्यहाँ, कष्टकर भयो होइन?
हजुर, गाह्रो, धेरै गाह्रो भयो थियो सर।
उद्धार गर्ने चाहिँ उहाँहरू होइन?
हजुर, हाम्रो दाइले उद्धार गर्नुभएको।
ओके, म अब हाम्रो पहिचान देशभक्त समाजवादी मोर्चाका विदेश विभाग संयोजक अथवा प्रमुख हाम्रो खड्क श्रेष्ठसँग आउन चाहन्छु। तपाईँले चाहिँ कसरी उद्धार गर्नुभयो, कसरी चाहिँ उहाँसँग पुग्नुभयो?
हामी चाहिँ चितवनको एउटा के अरे चाहिँ कार्यक्रममा थियौँ। चितवनको कार्यक्रम चाहिँ 73औँ भीमदत्त पन्त स्मृति दिवस, राष्ट्रिय किसान दिवस को सन्दर्भ पारेर हामीले देशभक्त समाजवादी मोर्चाको सङ्घीय भेला, किसानको देशभक्त समाजवादी मोर्चाको देशभक्त सङ्घीय किसान भेलाको चाहिँ कार्यक्रममा हामी थियौँ र त्यति नै खेर उहाँको चाहिँ आफन्तहरूबाट चाहिँ फोन आयो र फोन आइसके पछाडि के अरे चाहिँ मैले भने उहाँहरूलाई म कार्यक्रममा छु, कार्यक्रम सकिसकेपछि म कल गर्छु भने। कार्यक्रम सकिसके पछाडि मैले उहाँहरूलाई सम्पर्क गरेँ बेलुकाखेरि, सम्पर्क 6 बजेतिर करिबन। अनि उहाँहरूले सबै कुराहरू त्यहाँको कथा व्यथा सुनाउनु भयो। मेन पावरले फसाएको, कम्पनी एउटा भनेर अर्को चाहिँ तपाईँको कम्पनीमा पुऱ्याएको र तपाईँको चाहिँ काम पनि मोटामाटी उहाँलाई जे भनेर चाहिँ त्यहाँ पठाएको थियो त्यो काम पनि नपाएको र त्यहाँ चाहिँ खाना पनि राम्रोसँग नदिइरहेको अवस्था र खानाको लागि जुन खर्चहरू दिएको थियो त्यो पनि खोसेर लगेको भन्ने कुरा र यहाँ मलाई चाहिँ अत्यन्तै समस्यामा परेको छु, म अत्यन्तै चाहिँ यतिखेर पीडामा छु, मलाई जसरी पनि उद्धार गर्नु पर्यो भन्ने उहाँहरूको जुन रोदन थियो त्यो रोदनलाई चाहिँ मैले अब ठिक छ, अब हामीले चाहिँ सकेको पहल गर्छौँ र तपाईँलाई हामी नेपाल झिकाउने प्रयत्न गर्छौँ भनेर हामीले चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ आश्वासन दिने काम गऱ्यौँ त्यो समयमा। त्यसपछि हामी काठमाडौँ फर्क्यौँ 18 गते, 17 गते कार्यक्रम सकेर 18 गते हामी कार्यक्रम काठमाडौँ फर्क्यौँ र काठमाडौँ फर्कने क्रममा तपाईँको उहाँको आमा पनि गाउँबाट आउनुभयो र हामी सँगै मिलेर तपाईँको मेन पावर गयौँ। मेन पावर गइसके पछाडि हामीले मेन पावरलाई सबै कुराहरू हामीले उहाँको अवस्थाको विषय बुझ्यौँ र त्यहाँ मान्छे सुरक्षित छ कि छैन, खाना पाइरहेको छ कि छैन भन्ने विषय सर्वप्रथम बुझ्ने कुरा हो। त्यहाँ हामीले बुझ्यौँ र त्यसपछि उहाँलाई चाहिँ सकुशल उद्धार गर्ने प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले हामीले मेन पावरलाई चाहिँ भन्यौँ र मेन पावरले चाहिँ हाम्रो कुरालाई चाहिँ उहाँहरूले सुन्नुभयो र त्यसपछि हामीले मुख्यतः हामीले चाहिँ अब पहल गरिसकेपछि उहाँ 3 दिनभित्रमा तपाईँको 9 तारिक रातको 11 बजे यहाँ चाहिँ नेपालमा चाहिँ उहाँ आइपुग्नु भएको छ।
ओके, अब यो जुन उहाँ त एकजना पात्र होइन, यस्तो घटना त कति घटिराखेको छ नेपालमा। अहिले पनि तपाईँ हामीले यो अन्तर्वार्ता गरिरहँदाखेरिको अवस्थामा पनि कति मान्छे चाहिँ रोइराखेको होला होइन।
हजुर हजुर,
अब यो समय यो यस्तो यस्तो परिस्थितिमा तपाईँ के भन्न चाहनुहुन्छ जति पनि देश विदेशमा भएको हाम्रो दाजुभाइ दिदीबहिनी अथवा युवा साथीहरूले के भन्न चाहनुहुन्छ?
म यो देशको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँको हामीले हाम्रो देशमा नै तपाईँको दीर्घकालीन विकल्प खोजिनुपर्छ। त्यसको खोजी हामीले चाहिँ हाम्रै देशभित्र चाहिँ हाम्रो दीर्घकालीन रूपले चाहिँ हाम्रो भविष्यको विकल्प चाहिँ यही देशमा खोजिनुपर्छ। हाम्रो देश चाहिँ तपाईँको गरिब होइन, प्राकृतिक स्रोत साधनले तपाईँको नेपाल सम्पन्न मुलुक हो। प्राकृतिक स्रोत साधनले तपाईँको नेपाल धनियौँ मुलुकहरूमा चाहिँ पर्छ। तर यहाँको चाहिँ तपाईँको राजनीति गलत भएको कारणले यो देशको राज्य सत्ता चलाउने मान्छेहरू तपाईँको चाहिँ देश र जनताप्रति उत्तरदायी जिम्मेवार नभएकै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ तपाईँको लाखौँ युवाहरू चाहिँ विदेशको गल्ली गल्लीमा तपाईँको चाहिँ नि आफ्नो भविष्यको चाहिँ खोजी गर्न जो बाध्य छ र यो अवस्था चाहिँ तपाईँको हुनुपर्ने र आउनुपर्ने नेपालीहरूको चाहिँ होइन। त्यसकारण म यो देशको युवाहरूलाई के भन्न चाहन्छु भने अब यो कतिन्जेलसम्म हामीले देश विदेशको चाहिँ तपाईँको गल्ली गल्ली चहारेर विदेशको चाहिँ तपाईँको अर्काको देशमा चाहिँ तपाईँको आफ्नो भविष्य खोज्ने। त्यसकारण आउनुहोस् सबैजना, अब तपाईँको त्यो पासपोर्ट फ्याँक्नुहोस् र तपाईँको चाहिँ यो अहिलेको तपाईँको भ्रष्ट दलाल सत्ताको राजनीतिक नेतृत्व गर्ने तपाईँको चाहिँ नि सम्पूर्ण नेताहरूलाई चाहिँ तपाईँको चाहिँ नि ठेगान लगाउने गरी चाहिँ अब हामीले देशभक्त समाजवादी मोर्चाले तपाईँको एउटा बृहत आन्दोलनको चाहिँ तपाईँको सुरुवात हामीले गरिसकेका छौँ। हामीले फागुन 24 गतेदेखि तपाईँको चाहिँ यही 81 के अरे चाहिँ फागुन 24 गतेदेखि हामीले माइतीघर मण्डलाबाट तपाईँको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर हामीले तेस्रो जनआन्दोलनको चाहिँ तपाईँको अपिल गर्दै सडक धरना कार्यक्रम हामीले त्यहाँ गऱ्यौँ र त्यो कार्यक्रम मार्फत चाहिँ हामीले धेरै तपाईँको देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ अहिले यो चाहिँ अब यो चाहिँ भ्रष्ट दलालहरूको विरुद्धमा चाहिँ एक ढङ्गले चाहिँ नेपाली जनताले फेरि एउटा चाहिँ आन्दोलन गर्नु जरुरी छ भन्ने सकारात्मक ढङ्गले तपाईँको चाहिँ यो विस्तार भएर गइरहेको छ। त्यही कारण सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, यो यही देशको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ देशमा समृद्धि र विकास गरेर हामीले सबैलाई यही देशमा चाहिँ तपाईँको रोजगारी पाउने व्यवस्था चाहिँ हामीले गर्न सक्छौँ। त्यसको निमित्त चाहिँ अहिलेको भ्रष्ट निर्वाचन प्रणाली र दलाल संसदीय व्यवस्था चाहिँ अन्त्य गर्नका निमित्त अब बृहत एउटा चाहिँ त आन्दोलनको आवश्यकता छ। त्यो आन्दोलनमा चाहिँ हामी सबै मिलेर तपाईँको त्यो आन्दोलन सफल बनाउँ भनेर चाहिँ म तपाईँको यो मिडिया मार्फत चाहिँ म सम्पूर्ण युवाहरूलाई अपिल गर्न चाहन्छु।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार हामीले देखिराखेका छौँ। अस्ति मैले अन्तर्वार्ता हेरिराखेका थिएँ केपी शर्मा ओलीको, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको धेरै विकास भएको छ भने मैले के विकास भएछ भनेर चाहिँ मैले झन् निहालेँ। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यति किलोमिटर चाहिँ मेरो पालोमा चाहिँ तपाईँको सडक पिच भएको छ भनेर भन्नुभयो कि। त्यसकारण म उहाँलाई के चाहिँ भन्न चाहन्छु भने विकास भनेको तपाईँको पूर्वाधार, तपाईँको भौतिक पूर्वाधार विकासको एउटा तपाईँको चाहिँ नि सडक पिच हो। भौतिक पूर्वाधार विकासहरूमध्येमा भौतिक पूर्वाधारहरू विकासहरूको चाहिँ एउटा चाहिँ विषय चाहिँ सडक पूर्वाधार चाहिँ एउटा विषय हो। तर चाहिँ मुख्य गरी चाहिँ तपाईँको हामीले देखिराखेका छौँ, सुनिराखेका छौँ, आम नेपाली जनताले बुझिराखेका छ, तपाईँको देशको अर्थतन्त्र चाहिँ तपाईँको यतिखेर चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको विघटनतिर गइराखेको स्थिति छ। पूर्ण रूपमा चाहिँ तपाईँको देशको अर्थतन्त्र ध्वस्त भएको स्थिति छ। किन भन्नुहुन्छ भने अब 19 अर्ब रुपियाँ तपाईँको बजेट विनियोजन गर्छ, तर के अरे चाहिँ नि 19 खर्ब रुपियाँ बजेट विनियोजन गर्छ, तपाईँको 27 खर्ब रुपियाँ चाहिँ तपाईँको के अरे चाहिँ विदेशी ऋण हुन्छ, होइन? अनि नेपालमा तपाईँको उत्पादन केही पनि गर्दैन, होइन? उनीहरूले विदेशी ऋण ल्याउने अनि त्यस पछाडि चाहिँ त्यही, होइन, सडक चाहिँ तपाईँको चाहिँ अनकन्टाल ठाउँमा गएर तपाईँको बिजनेस टावर बनाउने, खर्ब रुपियाँ लगानी गरेर अनि कमिसन खाने, अनि त्यो कमिसनको पैसाले फेरि चुनाव लड्ने, अनि फेरि जनतालाई तपाईँको सुखी नेपाली र समृद्ध नेपालको चाहिँ तपाईँको खोक्रो नारा दिएर जनतालाई भ्रम छर्ने, अनि फेरि सत्तामा गइसके पछाडि भ्रष्ट दलालहरूसँग घाँटी जोडेर अनि फेरि अकुत तपाईँको चाहिँ देशको ढुकुटी दोहन गर्ने, जो चाहिँ तपाईँको चाहिँ अहिलेको दल र नेताहरूले गरिरहेको छ, यसको विकल्प खोजिनुपर्छ। र यो चाहिँ तपाईँको म अहिलेको सरकार र अहिलेको नेताहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूले भनेको जुन छ, होइन, जनतालाई चाहिँ जुन भ्रम छरेको छ त्यो भ्रमबाट चाहिँ जनता बिउजिसकेका छ। अब तपाईँको चाहिँ त्यो भ्रम अब जनताले तपाईँको चाहिँ देखिसकेका छ, बुझिसकेका छ। अब तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ तपाईँको बेलैमा चाहिँ आफ्नो कदम सच्याएर चाहिँ तपाईँको चाहिँ अगाडि बढुन्, होइन भनेदेखि जनताले यिनलाई चाहिँ तपाईँको त्यो चाहिँ ठेगान लाउने छ, त्यो समय आउँदैछ भनेर म चाहिँ अबको दल र नेताहरूलाई भन्न चाहन्छु।
हस्, दुवैजनालाई धेरै धन्यवाद।
हस्, धन्यवाद।